कांग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा इन्द्रबहादुर बानिया निर्वाचित भएका छन्। बुधबार भएको दलको नेता निर्वाचनमा उनले प्रतिस्पर्धी मुख्यमन्त्री समेत रहेका बहादुर सिंह लामालाई पराजित गरेका हुन्। 37 मतमा बानियाले 22 र लामाले 14 मत प्राप्त गरे। एक मत बदर भएको थियो। दलको नेता निर्वाचित भएसँगै बानियालाई मुख्यमन्त्री बन्ने बाटो समेत खुलेको छ। लामाले सहज रूपमा मार्ग प्रशस्त गरे बानिया मुख्यमन्त्री बन्नेछन्, तर लामा भने राजीनामा नदिने मनस्थितिमा छन्। लामालाई सरकारको नेतृत्वबाट हटाउने उद्देश्यले बानियाको अगुवाईमा 9 साउनमा संसदीय दलमा 21 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। उनीमाथिको अविश्वासको प्रस्ताव पारित भएको भोलिपल्ट बुधबार सम्पन्न भएको दलको नेता निर्वाचनमा लामा बानियासँग 8 मतले पराजित भए। कंग्रेसको विधानअनुसार प्रदेशमा सरकारको नेतृत्वको अधिकार अब बानियाको पोल्टामा पुगेको छ। कंग्रेस प्रदेश सभा संसदीय दलको विधानको धारा 6 को उपधारा 10 मा पार्टीले प्रदेश सरकार गठन गरेको अवस्थामा नेताको हैसियतले सरकारको नेतृत्व गर्ने उल्लेख छ। गत वर्ष 9 साउनमा कंग्रेस र एमालेको गठबन्धनबाट लामा मुख्यमन्त्री बनेका थिए। उनी गठबन्धनको समर्थनमा संविधानको धारा 168 को 2 अनुसार मुख्यमन्त्री बनेका हुन्। यद्यपि संसदीय दलको नेताबाट पराजित भएपछि उनको नेतृत्वमा रहेको सरकारको वैधानिकता र नैतिकता दुवैको विषयमा बहस सुरु भएको छ। कंग्रेस र एमाले बीच आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति भएको छ। सहमति अनुसार बागमती प्रदेशमा अझै पनि झण्डै 9 महिना कंग्रेसले सरकारको नेतृत्व गर्ने अवसर पाउनेछ। प्रदेश सरकारमा कंग्रेसबाट मुख्यमन्त्री सहित 8 र एमालेबाट 6 गरी 14 मन्त्री छन्। कंग्रेसका 5 जना मन्त्रीहरूले पदबाट राजीनामा दिइसकेका छन्। नेता बानियाले प्रदेश प्रमुख दीपक प्रसाद देवकोटालाई बुधबार नै भेटेर आफू कंग्रेस बागमती प्रदेश दलको नेतामा निर्वाचित भएको जानकारी समेत गराइसकेका छन्। कंग्रेसको संस्थागत निर्णयमा एमाले सहमत। बागमती प्रदेशमा सत्ता साझेदार दल एमाले कंग्रेसको संस्थागत निर्णयलाई मान्ने निर्णय गरेको छ। कंग्रेस दलको नेतामा पराजित भएसँगै मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा नदिने अडान लिएपछि एमाले यस्तो धारणा सार्वजनिक गरेको हो। कंग्रेसमा भएको दलको नेतृत्व परिवर्तनको विषयलाई लिएर बुधबार एमाले दलको कार्यालयमा बैठक बसेको थियो। बैठकले राजनैतिक अस्थिरता, दलभित्रको विभाजन र सरकार सञ्चालनको समग्र अवस्थालाई ध्यानमा राख्दै सहकार्य, स्थायित्व र जनमुखी शासनको पक्षमा उभिनुपर्ने ठहर गर्दै कंग्रेसको संस्थागत निर्णयलाई मान्ने निर्णय गरेको हो। एमाले कंग्रेसभित्रको नेतृत्व परिवर्तन, आन्तरिक असहमतिलाई राजनैतिक प्रक्रियाको रूपमा उल्लेख समेत गरेको छ। एमाले बागमती प्रदेश दलका नेता जगन्नाथ थपलियाले कंग्रेसभित्रको आन्तरिक विवादमा एमालेको प्रत्यक्ष संलग्नता नरहेको उल्लेख गर्दै कंग्रेसले जति सक्दो आफ्नो समस्या समाधान गरोस् भन्ने चाहेको प्रतिक्रिया दिए। संसदीय दलको नेता परिवर्तन कंग्रेसभित्रको आन्तरिक विषय भएकाले त्यसमा हाम्रो चासो छैन। हामीले कंग्रेसको आन्तरिक विषयमा हस्तक्षेप पनि गर्न मिल्दैन उनले भने, तर आफ्नो समस्या कंग्रेसले चाँडो सकोस् र एउटा नयाँ कोर्सबाट सरकारलाई अगाडि बढाओस् भन्ने हाम्रो चाहना छ। एमाले दुई दलबीचको सहमतिका आधारमा केन्द्रीय निर्देशन अनुसार चल्ने जनाएको छ। व्यक्तिगत वा गुटगत हितका आधारमा कुनै पनि प्रकारको सत्ता खेलमा एमाले सहभागी हुँदैन, एमाले निर्णय गरेको छ। नवनियुक्त 3 मन्त्रीको शपथ आज। मुख्यमन्त्री बहादुर सिंह लामाले भने तत्काल पदबाट राजीनामा दिनुपर्ने अवस्था नभएको भन्दै सरकार विस्तारको तयारी थालेका छन्। उनले बिहिबार दिउँसो 1 बजे 3 जना मन्त्रीको शपथ कार्यक्रम तय गरेका छन्, जसका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश प्रमुखको कार्यालयलाई जानकारी गराइसकेको छ। मुख्यमन्त्री लामाले सरकारमा रिक्त रहेका 5 मन्त्रालयमध्ये 3वटामा मन्त्री नियुक्त गरेका छन्। उनले बुधबार कंग्रेस बागमती प्रदेश संसदीय दलको प्रमुख सचेतक गोविन्द लम्साललाई आन्तरिक मामिला तथा कानुन मन्त्री, सचेतक गीता गुरुङलाई सहकारी तथा गरिबी निवारण मन्त्री र माया श्रेष्ठलाई युवा तथा खेलकुद मन्त्री नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्रीहरूलाई बुधबार नै शपथ गराउने तयारी गरिए पनि एमालेको आग्रहमा स्थगित गरिएको थियो।
यो त प्रक्रिया हो, कहिले जित्यो भने कहिले मैले जिताएको थिएँ, कहिले उसले जित्छ, त्यो केही छैन होइन। तर चाहिँ विधि र विधानमा अगाडि बढ्नुपर्छ भन्ने हो हामीलाई होइन। 5 वर्षको लागि गरेको हो।
र बिचमा गरेपछि अब फेरि असन्तुष्ट भएपछि फेरि मैले गर्नुपर्ने त्यस्तो चाहिँ भनौँ ऊ बस्ने भयो। त्यही हो, अझ त्यही हो। राजीनामा दिनुपर्ने कुनै ऊ छैन, राजीनामा दिनुपर्ने के छ र त, कुनै ऊ आधारै छैन होइन। हामी त के अरे संविधानको अनुसार अनुकूल चल्ने हो, संविधान जे छ संविधान अनुसार गर्छ। निर्वाचन के भन्दाखेरि संविधानको के अरे संविधानले के प्रदत्त गरिरहेको छ भन्दाखेरि 168को धारा 2मा के अरे उपधारा 2 अनुसार चाहिँ बनेको सरकार हो। त्यसमा चाहिँ के अरे पहिला चाहिँ के अरे ऊ जाँदाखेरि चाहिँ के अरे ऊ हुनु पर्दैन, के दलको नेता हुनु पर्दैन। त्यसैले 2 वर्षसम्म चाहिँ के अरे अविश्वास मत प्राप्त अविश्वास पनि गर्नुपर्ने, किनभने स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि सरकारले जहिले पनि के भन्दाखेरि संविधानमा पनि हामीले प्रदत्त गरेको एकचोटि गर्दाखेरि अविश्वास प्रस्ताव भने अर्को वर्ष राख्नु नपाउने भने 2 वर्ष लगातार एकचोटि मुख्यमन्त्री भयो भने दुई वर्षसम्म लगातार गर्न नपाउने भनेर उल्लेखित छ। र यदि अविश्वास गर्यो भने एक वर्ष फेरि एक वर्षभित्र मात्रै राख्न पाउने भन्ने जुन चाहिँ प्रक्रिया छ, अस्थिर भएको कारणले स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि 2 वर्षसम्म कसैले चाहिँ उ गर्न पाउँदैन। त्यसैले जनताको लागि पनि स्थिर होस्, सरकार स्थिर होस् भन्ने आँकडा उसले अनुसार संविधानमा त्यो प्रदत्त गरेको, संविधानमा लेखेको हो। अस्थिर भयो, 6 महिनामै चाहिँ सरकार परिवर्तन गर्ने, पटक पटक परिवर्तन गर्ने भएको कारणले गर्दा 2 वर्षसम्मको लागि उ गर्न नपाउने चाहिँ प्रावधान संविधानमा लेखेको छ। त्यसैले गर्दाखेरि संविधान अनुसार जाने, संविधानले जे बोलेको छ संविधानमा अनुकूल बस्ने हो। संविधानभन्दा बाहिर कोही पनि ठुलो हुँदैन। दलको नेता कतिखेर भन्दाखेरि दलको नेता हुनुपर्ने भने चाहिँ त्यतिखेरको 168को धारा 3मा चाहिँ एकल सरकारको उ भयो भने दलको नेता चाहिन्छ। र चाहिँ एकल सरकार होइन, मिलिजुली सरकार भनौँ, दुई वा दुईभन्दा बढी सरकार मिलेको कारणले गर्दा 100 धारा चाहिँ म चाहिँ 168 ले बनेको हो र अर्को चाहिँ के अरे 168 2बाट बनेकोले त्यसले गर्दा त्यही अनुसार हुन्छ। संस्थागत निर्णय भनेको के भन्दाखेरि संविधानमा जे लेखा संविधान सबभन्दा महत्त्वपूर्ण संविधानको कुरा हुन्छ। संविधान र दलमा के लेखा छ, संविधानमा के लेखा छ त्यो हेर्ने हो। वकालत छ, वकिल छ, सबैले चाहिँ हेर्ने हो। त्यो मैले मात्रै हेरेर भएन, मेरो मात्रै कुरा होइन। त्यो सत्ता दलले एमाले गरे फिर्ता बोलायो भने त्यतिखेरको कुरा त्यतिखेर हुन्छ।
अहिले नेपाली कांग्रेसको यो एउटा चाहिँ के छ भने एउटा प्रक्रियाबाट संसदीय दलको नेता लोकतान्त्रिक विधि अनुसार प्रक्रिया पुरा भएको छ र साथीहरू बहुमतले अब यहाँ अहिले घोषणा पनि गर्दै हुनुहुन्छ। यो लोकतन्त्रमा अन्तर सङ्घर्ष हुन्छ, बाहिरी सङ्घर्ष हुन्छ, बाहिरी पार्टीहरूको बिचमा नै सङ्घर्ष हुन्छ, अन्तर सङ्घर्ष र बाहिरी सङ्घर्षको बिचमा मेलमिलाप पनि हुन्छ। लोकतन्त्रको यो सुन्दर पक्ष हो। त्यसकारण लोकतन्त्रमा दलको नेतालाई चाहिँ के छ भने दलको नेताले ठिक ठिक ढङ्गले कार्य नगर्दाखेरि, राम्रोसँग कार्य सम्पादन नगर्दाखेरि दलीय व्यवस्थामा आफ्नो पार्टी कमजोर हुन्छ कि भनेर नेतृत्वको अदली बदली हुन्छ। एकदलीय तानाशाही व्यवस्थामा र चाहिँ निरङ्कुश व्यवस्थामा जस्तो भए पनि दलको नेता परिवर्तन गर्न पाइन्न। त्यसकारण प्रजातन्त्रको, गणतन्त्रको, सङ्घीयताको, समावेशी व्यवस्थाको यसको यो सुन्दर पक्ष नै यही हो। काहीँ चाहिँ बहुमतको आधारमा, कहिलेकाहीँ चाहिँ ठिक बेठिक, राम्रो नराम्रो विभिन्न कारणले आउँछ। कर्म गर्दै गएपछि हेर्दाखेरि काहीँ पार्टीलाई, काहीँ देशलाई, काहीँ प्रदेशलाई अप्ठ्यारो र असजिलो हुन सक्छ र जनताको आशा र भरोसामा जुन किसिमको विश्वास गणतन्त्र र सङ्घीयतापट्टि थियो, त्यो विश्वासमा काहीँ विश्वास कमजोर हुँदै गयो कि त्यो कमजोर विश्वासलाई बलियो बनाउनको लागि यो नेपाली काङ्ग्रेसभित्र अहिले चाहिँ यो आन्तरिक प्रतिस्पर्धा भयो। यहाँ कसैको जित पनि छैन, कसैको हार पनि छैन। जिम्मेवारी एउटा ल्या छ। हिजो अर्को साथीको थियो, आज अर्को साथीको छ, फरक त्यति मात्रै हो। अब एउटा कुरा यसको पनि प्रक्रिया छ। बहादुर सिंह लामा चाहिँ के छ भने मुख्यमन्त्री भएको हो, त्यसकारण उहाँको अहिले दलको नेताको हैसियत गुमेको अवस्था छ। त्यही चाहिँ दलको चाहिँ विधान बमोजिम उहाँ भएको हो। त्यसकारण नैतिकता, राजनीतिमा चाहिँ एउटा इमान्दारिता, लोकतान्त्रिक परम्परा र परिपाटी र जनताको कुरा र पार्टीको साथीहरूको कुरालाई उहाँले मान्नु भएन भने यो लोकतन्त्रको दुर्भाग्य कुरा हो। यसको लागि प्रक्रिया छ, धेरै लामो दिन जाँदैन। त्यो प्रक्रियालाई उहाँले मार्ग प्रशस्त गर्दै तुरुन्तै हुन्छ, नत्र भने लोकतन्त्रको अभ्यास छ, उहाँले नचाहेर हुँदैन। पद्धति र प्रक्रियाले उहाँ हामी सहज रूपमा उहाँलाई चाहिँ विदाई गर्छौँ। धन्यवाद।